नेपालमा नयाँ गभर्नर नियुक्त भएसँगै नयाँ नोट छाप्ने हल्ला चलेको छ। हामीले सुन्दा जति सजिलो र छिटो जस्तो लाग्छ त्यति सजिलो र छिटो भने हुँदैन नयाँ नोट छाप्नको लागि। आउनुहोस् आजको भिडियो सामग्रीमा नोटको महत्त्व कति हुन्छ, नयाँ नोटहरूको विशेषता के के हुन्, नोटको प्रभाव कस्तो पर्छ, छाप्ने आधार के के हुन्, नोट छपाई प्रक्रिया कस्तो हुन्छ, नोट छाप्न कति खर्च लाग्छ, आयु कति हुन्छ, प्रयोगमा कसरी आउँछ लगायतका विषयमा छलफल गरौँ। नेपालको नेपाल राष्ट्र बैंकले समय समयमा नयाँ नोटहरू जारी गर्दै आएको छ। यसरी नै विभिन्न देशको लागि उनीहरूले नोट छाप्दै आएका हुन्, जसले देशको मौद्रिक प्रणालीलाई सुदृढ पार्नुका साथै नोटहरूको सुरक्षामा सुधार ल्याउने उद्देश्य राख्दछ। नयाँ नोटहरूमा प्रविधिको प्रयोग, सुरक्षात्मक विशेषता र सांस्कृतिक पहिचानको समावेशले गर्दा तिनीहरू नक्कली नोटहरूबाट छुट्याउन सजिलो हुन्छ। नयाँ नोटहरूको विशेषता यस्ता छन्। नयाँ नोटहरूमा जल चिन्ह, सुरक्षात्मक धागो, माइक्रो प्रिन्टिङ र रङ परिवर्तन हुने मसी जस्ता प्रविधिहरू प्रयोग गरिन्छ। यी विशेषताहरूले नोटहरूको नक्कली प्रतिलिपि बनाउने सम्भावनालाई न्यून पार्दछ। नोटहरूमा नेपालको ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको चित्रण गरिएको हुन्छ, जस्तै सगरमाथा, पशुपतिनाथ मन्दिर र राष्ट्रिय जनावरहरू जस्ता चित्रहरू समावेश गरिन्छ। नयाँ नोटहरूमा दृष्टिविहीन व्यक्तिहरूका लागि विशेष चिन्हहरू राखिन्छ, जसले तिनीहरूलाई नोटको मूल्य पहिचान गर्न मद्दत गर्दछ। नयाँ नोटहरूको परिचालनले मौद्रिक प्रणालीमा विश्वास बढाउँछ, साथै नक्कली नोटहरूको कारोबारमा कमी ल्याउँछ। सुरक्षात्मक विशेषताहरूका कारण नोटहरूको दीर्घायु पनि बढ्छ, जसले मौद्रिक खर्चमा बचत गर्दछ। अब यस भिडियोमा नयाँ नोटको छपाईमा के कस्ता चुनौती हुन्छन् चर्चा गरौँ। नयाँ नोटहरूको परिचालनमा केही चुनौतीहरू पनि छन्, जस्तै पुराना नोटहरूको फिर्ती प्रक्रिया, जनतालाई नयाँ नोटहरूको विशेषताबारे जानकारी दिनु र बैंक तथा वित्तीय संस्थाहरूमा नयाँ नोटहरूको व्यवस्थापन जस्ता चुनौतीहरू पनि रहेका छन्। नेपाल राष्ट्र बैंकले आवश्यकता अनुसार समय समयमा नयाँ नोट ल्याउने प्रचलन रहिआएको छ। नेपालले हाल 5 रुपियाँदेखि 1000 दरका कागजका नोटहरू विभिन्न देशमा छपाउँदै आएको छ। नोट छाप्ने आधार के हो? जानकारहरूका अनुसार नोट छाप्न कुनै पनि देश स्वतन्त्र र सार्वभौम हुन्छ। त्यसका निम्ति सम्बन्धित मुलुकले कसैको अनुमति लिनु पर्दैन। अर्थतन्त्रको आवश्यकता अनुसार कुनै पनि देशको केन्द्रीय ब्याङ्कले नोट छाप्न सक्छ। नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक तथा सहायक सूचना अधिकारी भागवत आचार्य भन्छन्, भुक्तानी प्रक्रिया र कारोबारलाई सहज बनाउनका निम्ति नोट आवश्यक पर्छ र सोही अनुरूप नोट बाहिर ल्याउने हो। दुई तीनवटा पक्षलाई हेरेर नयाँ मुद्रा छाप्ने गरिन्छ। विकासका लागि आउँदा वर्ष कति रकम आवश्यक पर्छ भन्ने कुरा सरकारसँग पनि उसले जानकारी लिन्छ। चलन चल्तीमा कति नोट छन् र कति बजारबाट झिक्छौँ भन्ने आधारमा छाप्ने योजना बनाइन्छ। छपाई प्रक्रिया कस्तो भन्ने तपाईँको जिज्ञासा मेटाउन चाहन्छौँ। उपनिर्देशक आचार्यका अनुसार सामान्यतया 2-3 वर्षका लागि कति नोट चाहिन्छ भन्ने निर्धारण गरेर नेपाली नोटहरू छपाउने गरिएको छ। यदि पुरानै डिजाइनमा नोट छपाउनु छ र छपाईका निम्ति आन्तरिक सुरक्षाका विषय परिवर्तन गर्नु छ भने सञ्चालक समितिले निर्णय गरेर प्रक्रिया अगाडि बढाउँछ। तर नोटमा भएका चित्र अथवा नोटकै दर परिवर्तन गर्नु परेमा अथवा आकार परिवर्तन गर्नु परेमा त्यसको स्वीकृति सरकारले दिनुपर्छ। सरकारबाट स्वीकृति लिएर ब्याङ्कले प्रक्रिया अगाडि बढाउँछ। पूर्व गभर्नर र छेत्रीका अनुसार नोट छाप्ने विदेशी कम्पनीहरूको सूची बनाइएको हुन्छ। पहिला नै जानकारी गराएर उनीहरूले बिड गरे अनुसार प्री क्वालिफिकेसन सूचीमा राखिएको हुन्छ। तिनै कम्पनी मध्ये सस्तो र भनिएको समयमा दिन सक्नेलाई नोट छाप्न दिइन्छ। यो प्रक्रियामा 1.5-2 वर्षसम्म लाग्छ। राष्ट्र ब्याङ्कका उपनिर्देशक आचार्यका अनुसार चाहिने जति नोटहरू एकैपटक छापिँदैन। टेन्डरका आधारमा कुनै कम्पनीले एउटा दर र अर्को कम्पनीले अर्को दरको नोटमा छापिरहेको हुन सक्छ। त्यसो भए एकैचोटि छापिएर आउँछन् भन्ने हुँदैन। नोट छाप्ने र ल्याउने प्रक्रिया चलिरहन्छ। आचार्यका अनुसार संस्कृतिविद, भाषाविद, पुरातत्वविद र प्रकृतिविदको प्रतिनिधित्व रहने गरी राष्ट्र ब्याङ्कमा एक नोट डिजाइन समिति बनाइएको छ। सोही समितिले नेपाली नोटहरूको डिजाइन गर्छ। कारोबारमा कुनै असर नपरोस् भनेर सामान्यतया 3.25 वर्षका लागि पुग्ने मुद्रा ढुकुटीमा राख्ने गरिएको आचार्य बताउँछन्। 3.25 वर्ष भनेकोमा कहिलेकाहीँ 2 वर्षमा पनि झरेको हुन सक्छ भने कहिलेकाहीँ 4 वर्षका लागि पुग्ने पनि हुन सक्छ। नेपालमा नोट छाप्ने पूर्वाधार छैन। हाल चलन चल्तीमा रहेका 7 प्रकारका नोटमध्ये 5 प्रकारका पछिल्लो समय चीनमा छापिएका छन्। विगत 11 वर्ष यता चीनमा पनि नेपाली नोटको छपाई हुँदै आएको छ। अधिकारीहरूका अनुसार हाल रु 50 र 100 को बाहेक सबै दरका नोट चीनको China bank note printing and minting कर्पोरेसनले छाप्दै आएको छ। रु 50 का नोट फ्रान्समा र रु 100 का नोट युकेमा छापिँदै आएका छन्। नेपालमा चलन चल्तीका सिक्का बनाउन छाडेको पनि 14 वर्षभन्दा बढी समय भइसकेको छ। विगतमा सिक्का बनाउँदै आएको केन्द्रीय ब्याङ्कको टक्सार विभागले हाल असर्फी, स्मारिका सिक्का र पदकहरू मात्रै बनाउने गरेको छ। 1 र 2 रुपियाँका दरका नोटहरू पनि 10 वर्ष अघि छापिन बन्द भइसकेका छन्। नोट छाप्न कति खर्च लाग्छ? आचार्यका अनुसार 100 र 50 को दरका नोटहरू छाप्न कम्पनीले गर्ने बोलकबोलको दर र नोटका सुरक्षा विशेषतामा छपाई खर्च निर्भर गर्छ। मुख्य कुरा नै सुरक्षा हो। जुन नोटमा सेक्युरिटी फिचर सुरक्षा विशेषता बढी हुन्छ त्यसको छपाई खर्च त्यति नै बढी हुने गर्छ। उपनिर्देशक एवं सहायक सूचना अधिकारी आचार्यका अनुसार हालसम्म प्रति नोट सिक्का छपाईमा 2.5 देखि 7 रुपियाँसम्म खर्च हुँदै आएको छ। मुद्रा व्यवस्थापन विभागले जानकारी गराए अनुसार अहिलेसम्म प्रति नोट 7 रुपियाँ भन्दा बढी छपाई खर्च लागेको छैन। सम्बन्धित अधिकारीहरूका अनुसार कागजी नोटको तुलनामा 1 र 2 रुपियाँको सिक्का बनाउनमा बढी खर्च लाग्ने गरेको छ। सिक्काहरूमा अङ्कित मूल्यभन्दा छपाई खर्च बढी हुने कुरा सत्य रहेको आचार्यको भनाइ छ। अङ्कित मूल्यभन्दा छपाई खर्च नै बढी हुने भएर केही समयदेखि 1 र 2 रुपियाँको दरका नोटहरू पनि छाप्न छोडिएको जानकारहरू बताउँछन्। कसरी प्रयोगमा आउँछ नयाँ नोट? विदेशमा नोटहरू छपाई गराएर ल्याइसकेपछि नयाँ नोट प्रयोगका लागि पनि निश्चित प्रक्रियाबाट गुज्रिनुपर्छ। जस्तै नयाँ नोटहरू निष्कासन गरेर राष्ट्र बैंकले प्रयोगमा ल्याएको जानकारी नगराउन्जेल त्यो कागज सरह नै हुने गर्छ। राष्ट्र बैंकले छपाएर ल्याएका नोट चलन चल्तीमा ल्याउनु अघि राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने व्यवस्था छ। पूर्व कायम मुकायम गभर्नर कृष्णबहादुर मानन्दरका अनुसार नोट चलाउनु अघि ब्याङ्कले नोटको मूल्याङ्कन बराबरको धरौटी राख्नुपर्ने हुन्छ। ब्याङ्कहरूमा धितो राखेर ऋण लिए जस्तै उसले नोट बजारमा पठाउँदा सुरक्षण गर्नुपर्ने व्यवस्था हुन्छ। राष्ट्र बैंक ऐनले सुरक्षण राखेर मात्र नोट निष्कासन गर्न सक्ने अधिकार केन्द्रीय ब्याङ्कलाई प्रदान गरेको छ। सुनचाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्रका साथै सिक्का र नेपाल सरकारको ऋण पत्रलाई समेत धरौटीका रूपमा राख्न पाइने व्यवस्था रहेको छ। ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नेछ। यस्तो निष्कासित नोटको दायित्व सुरक्षण बापत राखिएको सम्पत्तिको मूल्य बराबर हुनुपर्ने राष्ट्र बैंकको ऐनको दफा 52 मा उल्लेख छ। सुरक्षण बापत राखिने सम्पत्तिको कम्तीमा 50% सुन चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र र अरू बाँकी सिक्का, नेपाल सरकारले निष्कासन गरेको ऋण पत्र र प्रतिज्ञा पत्र वा विनिमय पत्र राख्न सकिने व्यवस्था छ। केन्द्रीय ब्याङ्कको मुद्रा व्यवस्थापन विभागका अनुसार हाल राष्ट्र बैंकसँग 11 खर्ब रुपियाँ बराबरको धितो राख्न सक्ने क्षमता रहेको छ। तीमध्ये उसले 800 अर्ब रुपियाँ बराबरका नोट बजारमा निष्कासन गर्न सक्ने अनुमति सञ्चालक समितिबाट पाएको छ। उपनिर्देशक आचार्यका अनुसार राष्ट्र बैंकले अहिले 755 अर्ब रुपियाँ बराबरका नोटहरू बजारमा निष्कासन गरेको छ। अब जाउँ नोटको आयु कति हुन्छ भन्ने जिज्ञासा मेटाउन। नोटको आयु कति हुन्छ भन्ने कुरा यकिन भन्न नसकिने जानकारहरू बताउँछन्। नोटको आयु ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन, तर सामान्यतया 2 वर्षसम्म आयु रहेको अनुमान रहेको छ। राष्ट्र बैंककै तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा डिजिटल भुक्तानी बढ्दै गएको छ। विद्युतीय भुक्तानीलाई बढाउँदै लगेमा नोटको आयु पनि बढ्छ र व्यवस्थापनमा लाग्ने खर्च पनि घट्दै जाने सजिलै अनुमान गर्न सकिन्छ। कुनै नोट कति वर्षसम्म टिक्छ भन्ने कुरा तिनको प्रयोग र जतन गर्ने कुरामा पनि निर्भर हुन्छ। धेरै जतनका साथ प्रयोग गर्ने बानी नहुँदा पनि नेपाली नोटहरू छिट्टै फोहोर हुने र खुइलिने गरेको पूर्व गभर्नर छेत्री बताउँछन्। रङ लगाइदिने, कोचेर राख्ने जस्ता प्रवृत्तिले गर्दा पनि नोटहरू छिट्टै थोत्रो हुने गर्छन्। थोत्रो भएका नोटहरू बजारबाट झिकाएर राष्ट्र बैंकले धुलाई गरी फेरि प्रयोगमा पठाउने अभ्यास पनि रहिआएको छ। कामै नलाग्ने भएपछि अर्थ मन्त्रालय सहितको रोबरमा जलाउने गरिन्छ। पछिल्लो समय थोत्रा नोटका ब्रिकेट पनि बढाउन थालिएको छ।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।